अहिले 108वटा छ। स्थायी चाहिँ 2063। 4 बजे छुटे पछाडि आफ्नै स्वरले आउने, अनि त्यस पछाडि त्यसलाई म्यानेज गर्ने। त्यस्तो धुनधान गाह्रो हुँदैन, किनभने मलाई भारी बोक्नु छैन, कहीँ जानु छैन, केही गर्नु छैन होइन। किनभने चाहिँ मेरै घरमा घुमफिर गर्नै त हो आखिरीमा। बाख्रालाई 9 बजेसम्म त फिक्स टाइम दिनुपर्छ, समय दिनुपर्छ होइन। उठ्ने बित्तिकै सुरुको म बाख्रा खोरमै झर्ने हो। त्यस पछाडि त्यो बच्चाहरूलाई दुध खुवाउने होइन, उसको आमाको यता त्यस्तो थुन्ने, त्यो कार्य गरिसकेपछि अनि त्यस पछाडि भान्सामा जान्छु। खोर नै 35 लाखभन्दा माथिको भइसक्यो अहिले भर्खरै मात्रै। अब त्यस पछाडि बाख्रै मात्रै 25 लाखभन्दा माथिको अहिले मात्रै नयाँ हजुरको 25 गते पुसबाट लगानी गरेको हो त्यो बाख्रा लिएर आएर। छोराछोरीको भनाइअनुसार 400सम्म बनाउने भन्ने सोच छ। विदेशमा जाँदा पनि हजुरको 18 घन्टा काम गर्नुपर्छ। मेरै श्रीमानले पनि 18 घन्टा काम गर्नुभयो, मेरो जेठाजु पनि गर्दै हुनुहुन्छ, मेरो छोराहरू पनि गर्दैछन्। त्यही भएर 18 घन्टा काम गर्नुको सट्टामा हजुरको यहाँ भनेको हजुर 12 घन्टा काम गरे पुग्छ। मैले देखेको कुरा चाहिँ 12 घन्टा राम्रोसँग मन लगाएर 12 घन्टा काम गर्नुभयो भने नेपालमा चाहिँ आम्दानी राम्रो हुन्छ।
रेकर्ड खबरमा दिदीलाई स्वागत गर्न चाहन्छु। नमस्ते,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै।
तपाईँको अनि यो फार्मको परिचय दिनुहोला।
मेरो नाम रेजु अधिकारी रुवाली, फर्मको नाम रुवाली तल्लोथोक बाख्रा फार्म,
यो चाहिँ धादिङ जिल्लाको
त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6, साबिकको चाहिँ आगिनचोक गाउँपालिका वार्ड नम्बर 3।
यो बाख्रा फार्मको स्थापना चाहिँ कसरी हुन पुग्यो?
खासै भन्नुपर्दाखेरि के भने अब घरमा गाउँमा बसिसके पछाडि एउटा एउटा व्यवसाय त पक्कै गर्नुपर्छ होइन, कि खेती कि पशुपालन। अनि त्यसको लागि चाहिँ हामीले भन्नुपर्दा चाहिँ खेती गर्नुभन्दा पशुपालन ठिक हुन्छ भन्ने सोचले अब बिस्तारै सानोबाट सुरु गरिएको हो। पहिला सुरुमा चाहिँ 12वटा बाख्रा थियो। 12वटा बाख्राबाट आफ्नै फेरि आफ्नै उत्पादन हो त्यो, काहीँ किनेर ल्याएको त केही होइन, आफ्नै घरमा पहिला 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 भएको नै त्यसलाई सुचारू गरेर 12वटा बाख्रा थियो। अनि त्यसलाई चाहिँ बिस्तारै परिचालन गर्दै गर्दै अब यहाँसम्म ल्याइपुर्याइयो।
अहिले कतिवटा छन्?
अहिले 108वटा छ।
कुन कुन जातको पाल्नु भएको छ?
बोयर जात र अनि त्यस पछाडि लम्कने भन्छ अब गाउँमा चाहिँ जमुनापारी, त्यस्तै हो।
जमुनापारी,
अनि त्यस पछाडि खयर पनि छ आफ्नै स्थानीय।
खरी।
हजुर
तपाईँ एक शिक्षिका पनि हुनुहुन्छ होइन? यहाँ नजिकैको एउटा सरकारी विद्यालयमा तपाईँ अध्यापन पनि गराउनुहुन्छ।
हजुर हजुर हजुर।
कहिलेदेखि हुनुहुन्छ शिक्षण पेसामा चाहिँ?
शिक्षक त म हजुरको 2055 मङ्सिर 25 गतेबाट हो।
स्थायी हुनुहुन्छ
स्थायी चाहिँ 2063।
अनि अध्यापन सँगसँगै यो पशुपालनमा लागिरहनु भएको छ।
हजुर, अध्यापन सँगसँगै तपाईँ यस्तो हो, अध्यापन भनेको सीमित समयसम्म मात्रै हुन्छ होइन। अनि हामी अब त्यो सीमित समय अवधिबाट चाहिँ पार भइसके पछाडि अब के गर्ने भन्दा सानो लगानीबाट बिस्तारै सुरुवात गरियो भने भोलि अब खासै भन्दा जिउनु त पर्छ नै, चलाउनु पर्छ होइन, अनि सहज ढङ्गबाट चल्न सकिन्छ भन्ने उद्देश्यले बिस्तारै लगानी गर्दै गर्दै गएको हो।
तपाईँको अध्यापन अथवा शिक्षण पेसा र यो बाख्रा पालन बिचको जुन समय छ नि, त्यो चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ त?
हजुर
तपाईँ अब 10-5 त स्कुलमा जसरी पनि हुनै परिहाल्यो।
हजुर। म 9:30 बजे त पुग्छु नै स्कुल। अनि 9:30 बजे पुगेपछि अब स्कुलबाट 4 बजेभन्दा अगाडि छुट्ने कुरो भएन होइन। 4 बजे छुटे पछाडि आफ्नै स्वरले आउने, अनि त्यस पछाडि त्यसलाई म्यानेज गर्ने। त्यस्तो धुनधान गाह्रो हुँदैन, किनभने चाहियो छैन, चाहना हो हजुरको, चाहना गर्दाखेरि त्यस्तो गाह्रो लाग्दैन मलाई चाहिँ।
चाहियो भने त्यस्तो गाह्रो छैन।
किनभने म अब तपाईँको मेरो फिक्स टाइम भनेको त तपाईँ मैले त स्कुललाई नै दिनु पऱ्यो नि त होइन। अनि मैले स्कुललाई चाहिँ एक आफ्नो तरिकाले त्यस पछाडि त्यहाँको नियम कानुन अनुसार नै म आफू एकदम अहिलेसम्म अब कुनै कुरामा पनि म पछाडि भएको छैन। मैले एकदम सहज ढङ्गले अध्यापन गरिराखेको छु होइन। त्यस पछाडि अब यसलाई चाहिँ अब बिहान र बेलुकाको टाइममा फुल्ली टाइम दिन्छु र त्यसलाई पनि फेरि तपाईँको अब अहिलेको भनेको अहिलेको शैक्षणिक पेसा भनेको हजुरको त्यति सरल चाहिँ छैन होइन। त्यसको लागि मैले बेलुका नै टाइम दिए हुन्छु। मेरो अब भोलिको लागि त मैले लेसन प्लान त गर्नु नै पर्छ होइन, बिना लेसन प्लान त त्यहाँ गएर उपस्थित हुन सकिँदैन। त्यसको लागि मैले बेलुका नै टाइम दिन्छु। मेरो घरको सबै काम सक्छु, अनि त्यस पछाडि मैले त्यतापट्टि आफूले अब आफ्नो कार्यमा चाहिँ रेड तयारी गरेर अनि त्यस पछाडि फेरि।
अब एउटी महिला, एउटा घरको गृहिणी, आफ्ना पनि अब बच्चाहरू छन्, व्यवसाय छ, शिक्षण पेसामा हुनुहुन्छ, तपाईँको त फुर्सदको समय भनेको त अलिकति पनि छैन।
हजुर। मलाई त्यस्तो खासै फुर्सद लिने एउटा कुरो टाइम हुँदैन, अर्को कुरो म टाइम लिँदा पनि लिँदिनँ।
किनभने मलाई भारी बोक्नु छैन, कहीँ जानु छैन, केही गर्नु छैन होइन। त्यो नभए चाहिँ मेरै घरमा घुमफिर गर्नै त हो आखिरीमा। अनि मेरै घरभित्र चलिराख्न मलाई त्यस्तो दुःख पनि लाग्दैन, त्यस्तो गाह्रो पनि लाग्दैन अहिलेसम्म।
तर पनि मानसिक रूपमा यति धेरै कामहरू गरिरहनु पर्दाखेरि कहिलेकाहीँ त थाकिन्छ होला, अब त कति गर्नु भनेको जस्तो पनि लाग्छ होला,
नाइ, अहिलेसम्मको अवस्थामा चाहिँ हजुरको त्यस्तो लागेको छैन। अब भोलिको अब आफ्नो भनौँ भोलि स्वास्थ्य स्थिति के होला कस्तो होला त्यो अब आफ्नो हबीभित्र रहेको कुरा भएन।
भन्न सकिँदैन।
त्यही भएर अब भोलिले के बताउँछ त्यो म भन्न सक्दिनँ होइन। तर अहिलेसम्मलाई चाहिँ तपाईँको मलाई कुनै रोग भन्ने कुरो पनि छैन अहिलेसम्म। अरू केही त्यस्तो दुःख पनि मलाई लाग्दैन, गाह्रो पनि मलाई लाग्दैन।
जे होस्, निकै व्यस्त हुनुहुन्छ तपाईँ। अब स्कुल जाने बेला भइसक्यो, हामीसँग अन्तर्वार्ता गरिराख्नु भएको छ यति बेला पनि।
व्यस्त त म एकदमै, अब स्कुल जाने बेला भइसक्यो।
अनि बाख्राको लागि चाहिँ समय कसरी दिनुहुन्छ त तपाईँ? अब बिहान कति बजी उठ्नुहुन्छ, बेलुकासम्म कति बजीसम्म काम गर्नुहुन्छ?
बिहान म हजुरको ढिलोमा साह्रै नै अब त्यस्तो धेरै नै थकाइ यता भयो भने 5 बजी, नत्र भने म 4 बजी उठ्छु नै। बेलुका 10 बजीभन्दा अगाडि मेरो सुत्ने टाइम हुँदैन। किनभने मैले बाख्रालाई 9 बजीसम्म त फिक्स टाइम दिनुपर्छ, समय दिनुपर्छ होइन। अनि त्यस पछाडि 1 घन्टा 1.5 घन्टा त मेरो आफ्नै समय कामको लागि हुन्छ नि त। मेरो भोलिको लागि मेरो आफ्नो शैक्षणिक पेसामा जानको लागि त मैले तयारी गर्नुपर्ने हुन्छ।
हो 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 हो।
त्यही भएर मैले 1.5 घन्टाको टाइम मैले त्यतातिर दिएको हुन्छु। कहिले त 2 घन्टा पनि लाग्छ, 11 बजी पनि सक्छ होइन। अनि त्यसरी चाहिँ म्यानेज गर्छु। अहिलेसम्म चाहिँ सहज भएकै छ, अब हेर्दै जाउँ।
बिहान उठ्ने बित्तिकै धेरै जसो समय त तपाईँले अब भान्सा प्लस बाख्राकै लागि छुट्याउनुपर्छ।
नाइ, म बिहान उठ्ने बित्तिकै सुरुको म बाख्रा खोरमै झर्ने हो। त्यस पछाडि त्यो बच्चाहरूलाई दुध खुवाउने होइन, उसको आमाको यता त्यस्तो थुन्ने, त्यो कार्य गरिसकेपछि अनि त्यस पछाडि भान्सामा जान्छु। अनि भान्साको काम अब अहिलेको प्रविधि छ नि त हरेक होइन, ग्यासदेखि अब गोबर ग्यास हुन्छ, ग्यास हुन्छ, आगो हुन्छ, सबैमा एकचोटि सब रेडी गर्छु।
हो हो।
अनि त्यस पछाडि अनि फेरि अनि बाख्रा बस्तुलाई खुवाइपियाइतिर लाग्छु।
अनि विद्यालय जानुहुन्छ, आएपछि फेरि
अनि त्यस पछाडि आएपछि अब हजुरमुवा हुनुहुन्छ, हजुरमुवालाई पनि हेर्नुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि अब आफ्नो कार्यहरू निरन्तर रूपले सरल ढङ्गले गर्छु म, त्यस्तो छिटो पनि होइन, आफ्नै तरिकाले चलिराखेको हुन्छ।
जस नआत्तिकन गर्नुहुन्छ।
नआत्तिकन म आफ्नै सुरले चलिराखेको हुन्छ। मलाई रिस पनि उठ्दैन, वस्तुदेखि रिस नै उठ्दैन, मान्छेदेखि रिस नै उठ्दैन, कसैले गरोस् नगरोस्सँग मलाई कन्सल्ट पनि छैन, म आफ्नो सुरले गरिराख्ने छन्।
फेरि गाई भैँसी गोरु पनि छन्, तिनलाई पनि हेर्नै पर्यो।
हेर्नै पर्यो।
कति कति सङ्ख्यामा छन्?
गाई 3वटा छन्, गोरु 2टा, भैँसी 2वटा।
यता खेतीहरूमा पनि?
खेती त अब नभन्दा नि हुन्छ जस्तो लाग्छ मलाई, किनभने अत्यन्तै छ जग्गा जमिन। त्यो भइसके पछाडि त्यसलाई हल्का रूपमा अब कसैलाई यसो भनेर गर्न लगाउने हुन्छ होइन। अनि अब कोही बन्दगीको रूपमा दिएको छ, कोही अध्यायको रूपमा दिएको छ। अनि आफूलाई चाहिँ त्यही 50-60 मुरी धान आउने खेत चाहिँ आफूले रोप्छौँ। त्यति त हामीलाई चाहिन्छ नै फेरि, किनभने हजुरको हाम्रो परिवार ठुलो छ, हामी 5 पुस्ता छौँ एकै ठाउँमा। अनि हाम्रो को भयो को के भन्ने नै छैन। अनि हामी सबै एकै ठाउँमा भइसके पछाडि हाम्रो खर्च पनि अब त्यही अनुसारको हुन्छ। अनि त्यही भएर आफ्नै आम्दानी त चाहियो नि।
अहिलेसम्म बाख्रा पालनको लागि चाहिँ कति जति लगानी भयो?
लगानीको त अब हजुरको खोर नै 35 लाखभन्दा माथिको भइसक्यो अहिले भर्खरै मात्रै। अब त्यस पछाडि बाख्रै मात्रै 25 लाखभन्दा माथिको अहिले मात्रै नयाँ हजुरको 25 गते पुसबाट लगानी गरेको हो त्यो बाख्रा लिएर आएर। अब अरू त यसै आफ्नो घरमै भएको हो होइन। अनि खर्चलाई हजुरको हामीले बाहिरबाट त्यस्तो किनेर ल्याएर खुवाउने कुराहरू भन्ने चाहिँ हामीले खुवाउँदैनौँ औषधिभन्दा, किनभने हामीसँगै मकै हुन्छ, धान हुन्छ, ढुटो हुन्छ होइन आफ्नै। अनि त्यो भइसकेपछि हामी त्यो आफ्नैलाई खुवाउँछौँ। अब त्यसले कति सहजता दिन्छ हेर्दै जाउँ।
जे होस् लगानी।
बाहिरबाट किनेर ल्याउने नाइ, बजारबाट किनेर ल्याउने भने हजुरको औषधि मात्रै हो, अरू कुरो हाम्रो आफ्नै छ, हामी आफैले गरेका छौँ आफ्नै। अब मकै त्यस पछाडि ढुटो हुन्छ नि, मकै भयो, ढुटो भयो, चामल भयो, हामी त्यही नै खुवाउँछौँ। अनि घाँसमा चाहिँ हजुरको के अरे प्रोटिनयुक्त घाँसहरू भटमासे छ, मेन्दुला छ होइन। अनि त्यस पछाडि अब कार्बोहाइड्रेट प्राप्त गर्ने को लागि अरू अब नेपियर घाँसहरू छँदैछ। हाम्रो घाँस हजुरको 18 रोपनीमा घाँस मात्रै छ। अनि त्यहीँबाट पनि केही म्यानेज हुन्छ नि त। अब त्यसलाई चाहिँ खाद्य तत्त्वहरू मिलाउनको लागि अनि औषधि मात्रै प्रयोग गर्छौँ, अरू किनेर खास त्यस्तो केही गर्दैनौँ हामी।
तपाईँहरू थुनुवा तरिकाले बाख्रा पाल्दै हुनुहुन्छ, पहिला चराउन लानुहुन्थ्यो।
हजुर एकदम। पहिला चराउन लगिन्थ्यो, अहिले हजुरको यस्तो छ, कोही बेलामा यसो चिसो लाग्यो भने चाहिँ निकालिन्छ, निकालेर बाहिर अब यस्तो नजिकतिर खाडा भएको ठाउँतिर लगेर चराइन्छ एकछिन घाममा, नत्र भने चाहिँ अरू थुनुवा नै हो।
के फरक पाउनुभयो थुनेर पाल्दा र चराएर पाल्दा?
हजुरको 2080 असारसम्म हामीले बाख्रा चराएरै पाल्थ्यौँ। अनि 80को असारबाट यता चाहिँ हामीले थुनेर पाल्दाखेरिमा हजुरको के भयो भने बाख्रा अब माउ बाख्राबाट त बच्चा उत्पादन मात्रै भयो होइन, अब मासु उत्पादन अरू कुरोमा चाहिँ मासु उत्पादनको लागि बाख्रा चराएर पाल्नुभन्दा बाँधेर पाल्नु उपयुक्त रहेछ। किनभने मैले कार्तिकको 7 गते 8 गते जन्मेका पाठाहरू मसँग अहिले 18 केजी 20 केजी 22 केजीको छ। मैले यदि चराएको भएदेखि त्यो हुँदैन थियो नि त, किनभने खाएको कुराहरू उसको हिँडेरै जान्छ, हिँड्दाखेरि नै उसको त शक्ति त नाश त हुन्छ नि त। अनि फेरि हिँड्नलाई पनि हजुरको नजिक चराउनु हुँदैन, लानु पर्यो, खेद्नु पर्यो, ल्याउनु पर्यो। त्यो भइसकेपछि थुनुवा गरेर पाल्दाखेरिमा सहज चाहिँ धेरै नै सहज देख्छु मैले थुनुवा भनेर।
ग्रोथ बढी भएको छ थुनेर पाल्दा।
हजुर एकदमै थुनेर पाल्दाखेरि ग्रोथ एकदम राम्रो हुन्छ कि, त्यही भएर थुनेरै पाल्ने नै हो हाम्रो लक्ष्य नै।
समस्याहरू केही पाउनु भएको छैन?
छैन सर समस्या, एउटै मात्रै समस्या थुनुवाको के हुन्छ भने घाँस यदि छैन भने घाँसलाई समस्या हुन्छ नहुँदाखेरि चाहिँ, नत्र भने अरू कुनै समस्या हुँदैन।
घाँसको व्यवस्था बाह्रै महिना गर्न सक्नु भएको छ?
12 महिना हाम्रो आफ्नै घाँस छ, आफ्नै उत्पादन हो हजुरको, बारीमै घाँस हुन्छ, खेतमै घाँस छ, अनि खेतबारीकै घाँस ल्याउँछौँ, त्यही नै खुवाउँछौँ।
श्रीमानको पनि पूर्ण साथ छ अहिले त होइन? अब भर्खर एक वर्ष भयो उहाँ लाग्नुभएको,
हाम्रो श्रीमान मात्रै नभइकन हाम्रो पारिवारिक रूपमा सबतिरबाट हाम्रो एकदम सहज छ। छोरा छोरी, अब मेरो जेठाजु जेठानी, सासू ससुरा, श्रीमान, हाम्रो सबैको दुईवटा कुरो नै कहिले नै हुँदैन, एउटै मात्रै कुरो हो। सबैको यसमै लगानी गरौँ यहीबाट हुन्छ भन्ने आर्थिक व्यावहारिक सबै कुराहरू चाहिँ हाम्रो एउटै नै छ अहिलेसम्मलाई। भोलि त के बताउँछ, भोलिको दिनहरूले त्यो भन्न सकिँदैन होइन।
अहिलेसम्म एकजुट भएर लागिरहनु भएको छ।
अहिलेसम्म चाहिँ हामी सबै पारिवारिक ब्याकग्राउन्ड चाहिँ एकदम वान वे मात्रै छ, काहीँ पनि त्यस्तो यताउति गर्ने भन्ने चलन नै छैन।
अहिलेसम्मको लगानी अनुसारको प्रतिफल चाहिँ कस्तो भइराखेको छ यो क्षेत्रबाट?
हजुरको यस्तो हाम्रो फर्म दर्ता गरेको त 6 वर्ष भइसक्यो होइन, तर के अरे राम्रोसँग लगानी गरेको भनेको अहिले मात्रै हो। अब खोर बनाइयो होइन, खोरमा लगानी भयो, बाख्रा किनियो, बाख्रामा लगानी भयो, नत्र हाम्रो आफ्नै उत्पादन आफ्नै अब समूह हुन्छ, यसो कसैलाई खसी चाहियो भने कसैको बिहा व्रतबन्ध हुन्छ नि, यस्तोमा खसी लाने, अब सामान्य रूपमा बाख्राहरू लाने, काट्ने, खाने मान्छेले गर्ने त्यो अलग पाटाका कुरा भए। तर आर्थिक लिनको लागि चाहिँ हामीले अहिले भर्खरै मात्रै सुरु गरेको हो। त्यही भएर आर्थिक चाहिँ भर्खर अब मलाई ढाँट्न आउँदैन कुरो केही पनि, अस्ति भर्खरै 96,000को पाठी चाहिँ बेचेको हो हामीले। त्यो पाठी भनेको हजुरको 80 वैशाखको उत्पादन हो मात्रै, त्यति हो हामीले अहिले बेचेको चाहिँ। तर अहिले भर्खरै बेचौँ भने चाहिँ तपाईँको 5 लाखको मसँग खसी बोका चाहिँ छ।
नगद त्यहाँ जम्मा भइराखेको छ।
नगद चाहिँ छ, जम्मा भइराखेको छ। अब हेरौँ, समय अनुकूल विचार गर्दैछौँ। अब सबैलाई त्यही हो, बिजनेसमा नाफा चाहिन्छ नि, अब कसरी नाफा हुन्छ त्यही अनुसार लगेर बेच्नु पर्ला भन्ने सोच चाहिँ छ हाम्रो।
कतिवटासम्म बाख्रा पाल्ने लक्ष्य छ तपाईँहरूको?
छोराछोरीको भनाइअनुसार 300 देखि 400सम्म बनाउने भन्ने सोच छ होइन। अब मैले चाहिँ भन्दाखेरि 200 भन्दा माथि लान सकिँदैन, किनभने अहिलेको समय परिवेशमा काम गर्ने मान्छे पाइँदैन, आफूले मात्र काम गरेर धान्न सकिँदैन भनेर मेरो चाहिँ सोच भनेको 200 बाख्रा त बनाउने नै छ, आफ्नै अब बाख्राबाटै बन्छ नै। अब त्योभन्दा बढी चाहिँ अब छोराहरूले के भन्छन्,
अहिलेसम्मको सल्लाह अनुसार यो भइराखेको छ कुराकानी।
अहिलेसम्म यो भइरहेको छ, यति गर्नै पर्छ भन्ने छ उनीहरूको चाहिँ, गर्नै पर्छ। अब नगर्नु गरिसकेपछि, लगानी गरिसकेपछि राम्रोसँग उत्पादन पनि लिनु पर्यो, अब लगानी पनि ठुलै गर्नु पर्यो भन्ने सोच चाहिँ छ पारिवारिक छोराछोरीहरू सबैले त्यही भन्छन्।
खोर पनि बन्दैछ अरू,
सामान्य अब बन्न पर्छ होला जस्तो लागिरहेछ।
बाख्रा बढेपछि खोर त थप्नै पर्यो होइन?
बाख्रा बढेपछि खोर थप्नै पर्यो एउटा कुरो, र अर्को कुरो हजुरको अहिले व्यवस्थापन सहज भइसकेको छैन, किनभने भर्खर सुरुवात हो, नत्र भने सानो झापड खोरमा पालेर राखेको बाख्रा हो होइन, भर्खर एउटा निर्माण गरिएछ। अब त्यसको लागि अब बिरामी हुँदा राख्ने ठाउँ चाहियो, अब सुत्केरी भएको बाख्रालाई राख्ने ठाउँ चाहियो होइन, बच्चा बच्चीलाई राख्ने ठाउँ सबै म्यानेज त गर्नु पऱ्यो नि त, गरी व्यवस्थित ढङ्गले गरिसकेपछि त। अनि त्यसको लागि सबै पुनः व्यवस्थापन गर्न सकेको छैन, बिस्तारै गरिन्छ भन्ने सोच चाहिँ छ।
व्यावसायिक रूपमा विगत 7 वर्षदेखि यो क्षेत्रमा भए तापनि एक वर्षदेखि चाहिँ अलि आधुनिक तरिकाले लागिरहनु भयो।
हजुर यो वर्ष मात्रै हो हामीले आधुनिक तरिकाले लाग्यो, नत्र भने पुरानै चलन थियो कि अब जस्तो छ फर्म चाहिँ मात्रै दर्ता गरिएको थियो
हजुर।
अनि गर्ने भन्ने सोच चाहिँ थियो। अब त्यसमाको लागि पनि मेरो श्रीमान घर नहुँदाखेरि अनि गर्न सकिएको थिएन। अनि अहिले सबै सल्लाह गरेर अनि त्यो व्यवस्थापन गर्दैछौँ, होला हुन्छ नै भन्ने सोच त हो, अब हेर्दै जाउँ।
अहिलेसम्म आउँदाखेरि स्थानीय सरकारले के के सहयोग गरेको छ?
नै अब स्थानीय सरकारले भन्दाखेरि हजुरको 76मा जिल्लाबाट जिल्ला भेटनरीबाट चाहिँ 1 लाख रुपियाँ अनुदान दिएको थियो, नत्र भने त्यस पछाडि कुनै पनि अनुदानहरू लिएको चाहिँ मलाई चाहिँ लाग्दैन खै।
अहिलेसम्म अरू सहयोगहरू केही पनि मिलेको छैन।
हजुर हजुर। अब कहिले कहिले चाहिँ साना किसानबाट घाँसको बिउ ल्याइन्छ होइन, फेरि अब त्यो झुटो त बोल्नु भएन, घाँसको बिउहरू चाहिँ ल्याइन्छ साना किसानबाट, साना किसानलाई दिएको छ। र अनि वार्ड भेटनरी कार्यालयले बाख्राको लागि नाम लिएको औषधि चाहिँ उसले दिन्छ है, दिएको छ।
हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँको विद्यालय जाने पनि समय भइसकेको छ। अन्तिममा बाख्रा पालन व्यवसायमा आउन चाहनेहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर। यस्तो हजुरको यद्यपि कसैले बाख्रा पाल्न इच्छा छ गर्नुहुन्छ भनेदेखि उहाँहरूले पहिला घाँसको व्यवस्थापन गर्नु पर्यो। घाँसको व्यवस्थापन नगरिकन चाहिँ कसैले पनि व्यवसायतिर लाग्नु हुँदैन क्या बाख्रा पाल्नको लागि है। अनि त्यस पछाडि त्यसरी गर्नुहुन्छ भने सहज हुन्छ, राम्रो। मलाई चाहिँ जहाँसम्म लाग्छ अब गरिसके पछाडि पैसा सबैलाई चाहिन्छ होइन, पैसा लिनको लागि दुःख गर्नै पर्छ।
हजुर।
विदेशमा जाँदा पनि हजुरको 18 घन्टा काम गर्नुपर्छ। मेरै श्रीमानले पनि 18 घन्टा काम गर्नुभयो, मेरो जेठाजु पनि गर्दै हुनुहुन्छ, मेरो छोराहरू पनि गर्दैछन्। त्यही भएर 18 घन्टा काम गर्नुको सट्टामा हजुरको यहाँ भनेको हजुर 12 घन्टा काम गरे पुग्छ। मैले देखेको कुरा चाहिँ 12 घन्टा राम्रोसँग मन लगाएर 12 घन्टा काम गर्नुभयो भने नेपालमा चाहिँ आम्दानी राम्रो हुन्छ। त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो होइन, व्यवस्थापन त आफ्नो हातको कुरा हो, मिलाउन सक्नु पर्यो अनि राम्रो लिन सकिन्छ। गर्न इच्छा चाहना हुने मान्छेहरूले गर्नु हुँदा नै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल हुन्छ, हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ।
हस्, मेरो तर्फबाट पनि धन्यवाद, नमस्कार।
नमस्ते।